बेलबारीमा शुक्रबार सम्पन्न मा.वि स्तरीय महिला भलिबल प्रतियोगिताको विजेता भगवती मा.वि भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बेलबारी बहुमुखी क्याम्पसको आयोजनामा भगवती माविको खेल मैदानमा नै महिला भलिबल प्रतियोगिता कार्यक्रम सम्पन्न भएको हो। लक्ष्मी मा.वि उपविजेता भएको छ। प्रतियोगितामा बेलबारी नगरभित्रका विद्यालय धनपाल मा.वि, भगवती मा.वि, कसैनी मा.वि, शिक्षा सन्देश बोर्डिङ स्कुल र लक्ष्मी मा.वि गरेर 5 विद्यालयको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा नेकपा केन्द्रीय कमिटी सदस्य महेश रेग्मीले प्रतियोगिताको शुभकामना प्रदान गर्दै उत्साह र सोचका साथ राष्ट्र निर्माण र भविष्य उज्यालो बनाउने क्रममा समाजको परिवर्तन गर्न विद्यार्थीहरू अगाडि बढ्न आग्रह गरेका छन्।
यो खेलमा सहभागी हुने सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्त उत्साहका साथ, अत्यन्त सकारात्मक सोचले राष्ट्र निर्माण र भविष्य उज्यालो बनाउने क्रममा, समाजको परिवर्तन गर्ने क्रममा तपाईँहरू सधैँ अगाडि बढ्नुहोला।
कार्यक्रममा बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदी, नेकपा पार्टी अध्यक्ष परशुराम सुवेदी, पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समिति राजन परसाई, बेलबारी बहुमुखी क्याम्पस प्रमुख खनेन्द्र प्रसाद लुइटेल लगायतको उपस्थिति रहेको थियो। मा.वि स्तरीय महिला भलिबल प्रतियोगिता अनार सोबियु बेलबारी बहुमुखी क्याम्पसका अध्यक्ष रबिन चालिसेको सभापतित्वमा सम्पन्न भएको हो।